स्याङ्जा जिल्ला सांस्कृतिक दृष्टिकोणले, पुरातात्विक हिसाबले, धार्मिक दृष्टिकोणले ज्यादै महत्त्वपूर्ण स्थल हो। आलम देवी भयो, मनोकामना देवी भयो, डहरे देउरालीको मन्दिर भयो, यसरी जाने के त पुरातात्विक दृष्टिकोणले ज्यादै महत्त्वपूर्ण कुराहरू त्यहाँ खोजको विषय बन्न गएको छ। यो दृष्टिकोणले जाने जुन अभियान चालिएको छ, यस कार्यक्रमको सफलताको म हार्दिक कामना गर्दछु।
हाम्रो स्याङ्जाको अगाडि र नेपालकै अगाडि म त भन्छु चाहिँ यो अर्ग्यानिक फार्मिङको प्रचुर सम्भावना छ। यो चिज चाहिँ छोड्दै नछोडौँ, यसलाई अगाडि नै बढाउँ। वातावरणलाई, प्रकृतिलाई, संरक्षणलाई र संस्कृतिलाई समेटेर हामी अगाडि बढ्न सक्यौँ भने चाहिँ स्याङ्जाको भविष्य धेरै छ। र स्याङ्जावासी आफै पनि त्यहाँ बौद्धिक व्यक्तिहरू भएको हुनाले स्याङ्जावासीले आफ्नो प्राकृतिक, सांस्कृतिक र धार्मिक सम्पदाहरूप्रति गर्व गर्ने ठाउँ छ। मलाई लाग्छ तपाईँहरूको प्रयास एकदम फलदायी हुनेछ।
स्याङ्जाको ऐतिहासिक, शैक्षिक, सामाजिक, आर्थिक, सांस्कृतिक इत्यादि पक्षहरूलाई उजागर गर्नको निम्ति स्याङ्जा पर्यटनले जुन यो वृत्तचित्रको निर्माण गर्दैछ त्यो ज्यादै नै प्रशंसनीय काम हो, ज्यादै नै स्तुत्य काम हो र यसले ग्रामीण पर्यटनलाई पूर्ण पूर्वाधार भएको स्याङ्जा जिल्ला बारेमा जानकारी दिएर ग्रामीण पर्यटनको प्रवर्धनमा ठूलो सहयोग पुर्याउने मैले विश्वास लिएको छु। स्याङ्जा पर्यटनलाई यस सत्कार्यको लागि धन्यवाद दिँदै म यस वृत्तचित्रको पूर्ण सफलताको कामना गर्दछु।
नेपालको पश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत गण्डकी अञ्चलमा स्याङ्जा जिल्ला पर्दछ। कुल 1164 वर्ग किलोमिटर क्षेत्रफल रहेको यस जिल्ला समुद्री सतहबाट 366 मिटरदेखि 2512 मिटरसम्मको उचाइमा पहाड, खोज र बेसीहरूमा फैलिएको छ। राजनीतिक हिसाबले 3 निर्वाचन क्षेत्र र प्रशासनिक हिसाबले 15वटा इलाका, 2वटा नगरपालिका तथा 60वटा गाविसमा विभाजित छ। यस जिल्लाको पूर्वमा तनहुँ, पश्चिममा पर्वत, गुल्मी, पाल्पा, उत्तरमा पर्वत र कास्की, दक्षिणमा पाल्पा र काली गण्डकीले पाल्पा र स्याङ्जालाई छुट्याएको छ। स्याङ्जा जिल्लाको सदरमुकाम स्याङ्जा बजार हो, जुन पुतली बजार नगरपालिकामा पर्दछ। के तपाई स्याङ्जा जिल्ला घुम्नु भएको छ? छैन? आउनुस् स्याङ्जा जिल्लाभित्रका धार्मिक, ऐतिहासिक र पर्यटकीय महत्त्वपूर्ण ठाउँहरूको भ्रमण गरौँ। यस जिल्लाको 43.32% भूमि खेतीयोग्य छ भने 27.22% भूमि वन जंगलले ढाकिएको छ। विक्रम सम्वत 2058 सालको जनगणना अनुसार यस जिल्लाको कुल जनसंख्या 3,17,320 मध्ये पुरुष 1,43,619 र महिला 1,73,701 रहेका छन्।
किसिमको उपकरणहरू जडान छन्। अर्थात् एउटा कन्ट्रोल रुममा बसेर हाम्रो अपरेटरहरूले यो आयोजनालाई सञ्चालन गर्न सक्छन्, मेसिन चलाउन सक्छन्, मेसिनमा भार तलमाथि बनाउन सक्छन् र साथै मेसिन बन्द गर्न पनि सकिन्छ। 5.2 किलोमिटर 5210 मिटर लामो सुरुङद्वारा जल प्रवाह गराएर यहाँ चाहिँ सर्ज ट्याङ्कमा पानी पठाइन्छ र सर्ज ट्याङ्कबाट पेनस्टक पाइपबाट पानी तल पठाएर 115 मिटरको उचाइबाट पानीलाई पठाइसकेपछि विद्युत उत्पादन हुन्छ। यसमा चाहिँ 48 मेगावाटको 3वटा युनिटहरू जडान भएका छन्, जसले गर्दा यसको चाहिँ जडित क्षमता 144 मेगावाट रहेको छ।
जिल्लाका अधिकांश जनताहरू कृषि र पशुपालनमा आश्रित छन्। भिर, पाखा र पहाडी जमिनको भूबनोट भए तापनि यस जिल्लामा विशेष गरेर स्याङ्जा जिल्लाको भ्रमणको हाम्रो आठौं दिन हामी स्याङ्जा जिल्लाको कोल्मा बराहचौर गाविस स्थित कोल्माको पर्यटकीय स्थल एउटा टाकुरामा आइपुगेका छौँ।
महत्त्व र इतिहास बोकेको ठाउँ हो यो। यस गरौँकालीका मन्दिरमा विशेष गरी चैत शुक्ल पक्ष र आश्विन शुक्ल पक्षमा भक्तालुजनहरूको घुइँचो लाग्ने गर्दछ।
गाउँबाट प्रारम्भ भएको हो। सिरुवारे गाउँ सदरमुकामबाट 28 किलोमिटरको दूरीमा पर्दछ।